झरी पछिको इन्द्रेणी नेपाली कथानक चलचित्र हेर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो धर्मपत्नी निकिता पौडेल लामिछानेको साथमा आउनुभएको छ। यहाँ विभिन्न कलाकारहरू पनि हामीले देखेका छौँ। हामी सम्झिन चाहन्छौँ रमेश उप्रेती। रमेश उप्रेतीलाई त्यो दिन हामीले नखु कारागारमा भेटेका थियौँ। म रवि लामिछानेलाई भेटेर जेलबाट निस्किँदै थिएँ। रमेश उप्रेतीजी चाहिँ रवि लामिछानेलाई भेट्नको लागि जेलभित्र छिर्दै हुन्थ्यो, प्रवेश गर्दै हुन्थ्यो। मतलब म बाहिरिँदै थिएँ, उहाँ प्रवेश गर्दै हुन्थ्यो। निर्मल गैँडा तपाईँहरूले चिन्नुहुँदै हुन्छ, त्यतिखेर तितो सत्यमा खुब चर्चित व्यक्ति हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ। त्यस्तै गरी दिपाश्री निरौलादेखि लिएर समुचित बास्कोटा दाई, उहाँ पनि आज आउनुभएको थियो। तल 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 बेसीमा मैच्याङ, यो गीत आज पनि सुन्दाखेरि अहिले पनि हामीले भुल्न सकेका छैनौँ। हेम सुवेदी यहाँहरू कतिले चिन्नुहुन्छ, कान्तिपुर एफएममा एकदमै चर्चित आरजे हुनुहुन्थ्यो हेम सुवेदी।
किन हो तपाईँलाई कहाँ लिएर
रवि सर, मुभी कस्तो लाग्यो?
अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो। भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन।
जस्तो सम्बन्ध मेरो र रवि लामिछानेको छ त्यस्तै सम्बन्ध हो भने चाहिँ बेस्ट हो। हर कुरामा अब्बल, त्यो साइन्टिस्ट हो कि जेसुकै होस्, अब्बल मान्छे आउने हो। अहिले यो देश बनाउने हो भने चाहिँ ऊ मलाई नेता जस्तो लाग्दैन। अघि भने त ऊ रविजीले चाहिँ म त्यहाँ अभिनेता जस्तो लागेन अरे, मलाई पनि नेता जस्तो लाग्दैन, साथी जस्तो लाग्छ क्या।
ए रविजीलाई फिल्म हेर्दा अभिनेता जस्तो पर्दामा भेट्दा।
लागेन मलाई कहीँ छोएन, म त खालि भेट्दा चाहिँ भाषण सुन्दा चाहिँ लाग्छ। हामी नखुमा गएर भेट्दा मन छुटिँदा खिन्न भएको थिएँ।
भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ।
भ्रष्टाचारीहरूले सोच्नुपर्ने ठाउँ पनि धेरै छ।
मुभी चाहिँ स्पेसली चाहिँ नेपालको जति पनि ब्युरोक्रेट्सहरू हुन्छ उहाँहरूले चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तिनजना जो मिलि नै रहनु भएको थिएन एकअर्कासँग मिल्नु भएको छ, त्यो भनेर चाहिँ एकदमै पोजिटिभ मेसेज हो हाम्रो देशको लागि। हर्कजी पनि यो देशलाई एकदमै चाहिने व्यक्तित्व हुनुहुन्छ र हामीहरू चाँडै मिल्न पनि सक्छौँ।
करप्सनको विरुद्धमा हुनुहुन्छ भने एकचोटि यो फिल्म आएर हेर्नुहोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी बिग मुभी सिटी सेन्टरमा छौँ। आज झरी पछिको इन्द्रेणी नेपाली कथानक चलचित्र हेर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो धर्मपत्नी निकिता पौडेल लामिछानेको साथमा आउनुभएको छ। र यो चलचित्र हेरिसकेपछि यहाँ विभिन्न कलाकारहरू पनि हामीले देखेका छौँ। हामी सम्झिन चाहन्छौँ रमेश उप्रेती। रमेश उप्रेतीलाई त्यो दिन हामीले नखु कारागारमा भेटेका थियौँ। म रवि लामिछानेलाई भेटेर जेलबाट निस्किँदै थिएँ। रमेश उप्रेतीजी चाहिँ रवि लामिछानेलाई भेट्नको लागि जेलभित्र छिर्दै हुन्थ्यो, प्रवेश गर्दै हुन्थ्यो। मतलब म बाहिरिँदै थिएँ, उहाँ प्रवेश गर्दै हुन्थ्यो। पछि जम्का भेट पनि भएर हामीले कुराकानी गऱ्यौँ। त्यस बेला उहाँले यो झरीपछि इन्द्रेणीको कुराहरू गर्नुभएको थियो। र आज रवि लामिछानेले चलचित्र हेरिसकेपछि प्रतिक्रिया दिनुभएको छ र रमेश उप्रेतीले पनि प्रतिक्रिया दिनुभएको छ। मेरो लागि एकदमै यो मेमोरेबल यो आज दिन हो। त्यो दिन जेल मैले सम्झिरहेको छु, रवि लामिछानेलाई भेटेको त्यो दुःखको क्षण भन्न चाहन्छु म। रवि लामिछानेलाई मैले जेलमा भेटेको थिएँ। आज रिहा भएर सँगै आफैले अभिनय गरेको चलचित्र रविसँग मैले मजाले हेर्न पाएँ, बडा खुसी लाग्यो भन्नुभएको छ। र रवि लामिछानेले फेरि अघि के भन्नुभएको छ भन्दाखेरि रमेश उप्रेतीलाई, ओहो रमेश साथी साथी जस्तो हुनुहुन्छ उहाँहरू, मलाई त साथी नै आए जस्तो लाग्यो एक्टिङ भन्दा पनि पर्दामा रमेश उप्रेती तिमीलाई देख्दाखेरि भन्ने खालको कुरा रविजीले गरिरहनु भएको थियो भने रमेश उप्रेती पनि भन्नुहुन्छ रवि लामिछाने त मलाई नेता जस्तो लाग्दैन, तर जब भाषण सुन्छु म अनि चाहिँ नेता जस्तो लाग्छ, साथी नै जस्तो लाग्छ भनेर रमेश उप्रेतीले पनि भन्नुभएको छ। त्यति बेला पनि हामीले रमेशजीसँग कुराकानी गरेका थियौँ। र यहाँ धेरै कलाकारहरू आउनुभएको छ। हामीले निर्मल गैँडा तपाईँहरूले चिन्नुहुँदै हुन्छ, त्यतिखेर तितो सत्यमा खुब चर्चित व्यक्ति हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ। त्यस्तै गरी दिपाश्री निरौलादेखि लिएर निश्चल बस्नेतदेखि लिएर निश्चल बस्नेतले पनि प्रतिक्रिया दिएका छन्। अशोक शर्मा मेरो आदरणीय दाई, अशोक दाईसँग पनि आज धेरै दिनपछि भेट भयो। ओहो भाइ कहाँ हराएको भनेर भन्दै हुनुहुन्थ्यो। आज जे होस् भेट भयो। अशोक शर्मा दाई पनि राम्रो निर्देशक, उहाँको अभिनय पनि यो परिवार चलचित्रहरू यिनीहरू मैले कुनै बेला हेरेको थिएँ, तर उहाँको निर्देशन पनि मलाई असाध्यै मनपर्छ। अशोक शर्मा दाई पनि भेट भयो। अझ अर्को मलाई मनपर्ने एकदम फेभरेट म्युजिसियन सिङ्गर पनि उहाँ गाउने हाम्रो सम्मुजित बास्कोटा दाई, उहाँ पनि आज आउनुभएको थियो। तल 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 बेसीमा मैच्याङ, यो गीत आज पनि सुन्दाखेरि अहिले पनि हामीले भुल्न सकेका छैनौँ। आज सम्मुजित बास्कोटा दाईसँग पनि धेरै पछि, मैले धेरै अगाडि एउटा इन्टरभ्यू गरेको थिएँ लगभग 2-3 वर्ष अगाडि, त्यसपछि आज एउटा जम्का भेट भयो। असाध्यै म पनि खुसी छु। आज धेरै पुराना पुराना मित्रहरूलाई चाहिँ आज यहाँनिर भेट्ने एउटा संजोग पऱ्यो। र अझ म आज स्मरण गर्न चाहन्छु हेम सुवेदी, यहाँहरू कतिले चिन्नुहुन्छ, कान्तिपुर एफएममा एकदमै चर्चित आरजे हुनुहुन्थ्यो हेम सुवेदी। हेम सुवेदीजीसँग आज मेरो लगभग 6-7 वर्षपछि यहाँनिर भेट भयो, असाध्यै खुसी लागेको छ। हेमजी, मैले तपाईँलाई सम्झेको छु, तपाईँले हेरिरहनु भएको छ भने। त दर्शकवृन्द, यहाँ विभिन्न कलाकारहरू आउनुभएको छ, विभिन्न सञ्चारकर्मीहरू आउनुभएको छ र यो टिमको युनिट, यो फिल्मको युनिट पनि यहाँनिर आएको छ। यो चलचित्र एकदमै फ्यामिली ड्रामा हो, राम्रो सन्देश छ। अहिलेको वर्तमान विषयवस्तु हाम्रो समाजको, हाम्रो फ्यामिलीको एन्टी करप्सन, अहिलेको जुन भ्रष्टाचार छ त्यो विषयलाई पनि यसले टच गरेको छ। र हाम्रो कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेको एकताका कुराहरू पनि यहाँ कतिपय गरेका छन्। रन्जु दर्शनाजी पनि आउनु भएको छ यहाँ, उहाँले पनि प्रतिक्रिया दिनुभएको छ र बालेनजीको पनि यसमा भोइस छ र यहाँ कुमार बेनजी पनि यताउति निकै उहाँले म्यानेज गर्नुभएको पनि देखियो। खैर जे होस्, यहाँ आएका प्रतिक्रिया र यहाँको माहौल, रवि लामिछाने, निकिता पौडेल लामिछाने यहाँ फिल्म हेर्न आउनुभएको छ। फिल्म छुटिसकेको यो दृश्यहरू, यहाँका माहौल यहाँहरू समक्ष राख्दैछौँ। आज अलिकति थोरै राजनीतिक होला, बढी चाहिँ अब यो चलचित्र र इन्टरटेनमेन्टकै विषय प्रसङ्ग रहेको छ। दर्शक हामीले प्रस्तुत गर्दैछौँ।
चिन्ने मान्छे कहाँ देखिन्छ होइन त?
यति बेला रवि लामिछानेले झरी पछिको इन्द्रेणी विथ निकिता पौडेल लामिछाने दुवैजनाले, रवि लामिछाने दम्पतिले हेरेका छन् झरी पछिको इन्द्रेणी। दर्शकवृन्द, अहिले फोटो खिच्नेको भिड छ हलमा। चलचित्र
नमस्ते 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 नमस्ते। ओहो, के छ हालखबर?
कमल पुजारी
सबभन्दा राम्रो छ।
हजुर हो।
के छ कस्तो लाग्यो
राम्रो छ।
होइन होइन, सक्यो, अब निस्किने हो।
तपाईँहरूलाई के अरे त्यो कलाकारको रूपमा भन्दा साथीको रूपमा हेरेको रहेछ।
तपाईँलाई कहाँ लिएर आउँ, के कहाँ लिने?
ओहो गणेश के एकदम राम्रो छ,
मलाई त्यो अस्तिकै ठाउँमा त ले
एकदम राम्रो छ तपाईँको।
मजा आयो, कस्तो आयो?
ले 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 ले।
ओहो फिल्म राम्रो सबै
ठिकै छ मुभी है, मुभी राम्रो छ।
सन्तोष, तपाईँ, म, राम अनि
उसले सही कुरा भन्छ क्या, कस्तो लाग्यो भनेर।
रवि सर, मुभी कस्तो लाग्यो?
भन्छ एकैचोटि भनौँ ल, तपाईँलाई एकैजना।
ए ल ल ल ल।
हेलो नमस्ते। फिल्म चाहिँ म अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर म बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो, मैले अघि नै भनिहालेँ म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेरेर पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई, हेर्नु होला।
कतिको रुवायो फिल्मले तपाईँलाई, कतिको रुवायो फिल्मले?
फिल्मले बेला बेलामा अधासै छोयो, रुवाउने भने चाहिँ अब फोटो खिच्नु होला कि भने डर लागेर रुनु चाहिँ रोइनँ, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमामा।
रवि दाइ, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेको चाहिँ भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नि भयो, अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ, के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार, कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नै आयो, यो तपाईँले पनि भोगेको कुरा हो।
र
हस्ताक्षर कृत्य चाहिँ यो फिल्ममा आउँदै गर्दा चस्स मेरै जीवनमा आयो जस्तो भयो कि नै त?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरोकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद।
रवि दाई जस्तो एउटा मेरो क्वेसन होइन,
एकैजनाले मात्र सोध्न पाइएन।
राजनीतिमा चाहिँ झरी छ कि इन्द्रेणी छ अहिले?
रवि दाई एउटा
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ। आज राजनीति, आज सिनेमाको कुरा, गरौँ, आज सिनेमाको कुरा गरौँ।
फिल्मको कुरा गरौँ, फिल्मकै कुरा गर्नु पर्दा चाहिँ रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भेटिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा भेटिराख्नु भएको हो कि के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन।
दाइ, राजेश हमालसँग चाहिँ के छ भेटघाट अवस्था के छ, ल्याउने अवस्था के छ दाइ?
हस्
महानायक राजेश हमाललाई ल्याउने अवस्था के छ?
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much.
यति बेला कलाकार नायक रमेश उप्रेती हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। उप्रेतीजी, यहाँलाई स्वागत गरेँ मैले।
धन्यवाद, धन्यवाद।
झरीपछिको इन्द्रेणी तपाईँले पनि हेर्नुभयो है, धेरैचोटि हेर्नुभयो।
मैले त धेरैचोटि हेरिसकेँ।
ठिक छ, अब मैले सुरुवात त्यहीँबाट गरेँ। यसको मूल सन्देश जुन छ नि, एउटा करप्सनको विषय पनि छ, एउटा पारिवारिक अहिलेको फ्यामिली ड्रामा छ, अहिलेको समसामयिक विषयमा के भन्नुहुन्छ?
हजुर, अनि यो एउटा सम्बन्धको, एउटा बाउ छोराको सम्बन्ध पनि छ, समाजमा भएका जुन एउटा व्यतिथि, विसङ्गति, भ्रष्टाचारको कुराहरू पनि छ, एउटा म्यासेज पनि छ, एउटा इन्टरटेन पनि छ, एउटा इमोसनली एउटा चाहिँ 2 घन्टा 19 मिनटमा एउटा समाजमा भएको कथालाई चाहिँ पोर्ट्रे गरेको छ। भनेपछि धेरै कुरा छ र समग्रमा सिनेमा हेरिन्जेल बोर हुँदैन, त्यति हो एक लाइनमा।
आज त रविजी पनि आउनु भएको छ। रविजी, उहाँको धर्मपत्नी,
आउनु परेन त, अनि साथीको फिल्म चलाएछ अनि आउनु परेन, साथीको साथ त जहिले पनि चाहिन्छ नि, एकले अर्कालाई साथ दिनु परेन, त्यति हो रिजन।
तपाईँलाई स्मरण गरौँ, तपाईँले रवि लामिछाने नखु कारागारमा हुँदा जुन दिन भेट्नु भएको थियो, बाहिर तपाईँ हाम्रो संवाद हुँदा अन्तिममा भन्नुभएको थियो, झरी पछिको इन्द्रेणी मुभी मेरो आउँदैछ, फ्यामिली ड्रामा हो भन्नुभएको थियो, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर, हो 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 हो। अनि त्यो पनि भनेको थिएँ। अनि तपाईँले प्रश्न गर्दै गर्दा बालेनजीलाई पनि जसरी ल्याउनुपर्छ भनेको थिएँ, उहाँहरू ल्याउनु भयो, खुसी लाग्यो मलाई भने होइन त।
भन्नुभएको थियो, त्यति बेलै तपाईँले भन्नुभएको थियो। तपाईँको नै भूमिका छ जस्तो लाग्यो।
होइन, मेरो साथीभाइ सबै चिनजान छ। ए होइन, मैले सबै मिलेरै जाने हो नि त होइन। सङ्गठन विस्तार गर्ने हो भने त मिल्नु पऱ्यो, सबैको उद्देश्य एउटै हो।
देशमै विकास गर्ने हो, देशमै सुशासनको प्रत्याभूति दिलाउने हो, भ्रष्टाचाररहित नेपालको परिकल्पना गर्ने हो, अनि युवाहरूलाई नेपालमै रोक्ने हो, रोजगारको सिर्जना गर्ने हो, यावत कुराहरू गर्ने हो भने त सब मिल्नु पऱ्यो होइन। अब आफ्नो दुनो सोझ्याउने हो, मोजमस्ती गर्ने हो, फाइदा लुट्ने हो र क्षणिक एउटा काललाई सहकार्य गरे हो भने चाहिँ त्यो त गलत हो। तर लङ लास्टिङ हो, एउटा भिजन लिएर अन्तिमसम्म साथ छुट्नु हुँदैन। जस्तो सम्बन्ध मेरो र रवि लामिछानेको छ त्यस्तै सम्बन्ध हो भने चाहिँ बेस्ट हो।
जस्तो रमेशजी अहिले यो पछिल्लो समयमा जस्तो बालेनजी, कुलमानजी र रविजी अहिले मिलिसक्नु भएको छ, तपाईँले पनि बालेनजी रविजीहरू मिल्नुपर्छ भन्नुभएकै हो, हामीलाई पनि एकदम स्मरण छ।
हजुर, हो।
अहिले यसो हेर्दाखेरिमा जस्तो सिने क्षेत्रका पनि के कलाकार क्षेत्रका अब जस्तै गायकमा प्रकाश सपुतहरूको नाम देखियो होइन, अब रिमाजीहरू पनि आइसक्नु भएको छ त्यहाँनिर। जस यो सिने क्षेत्रसँग जोडिएका केही साथीहरूको पनि त्यहाँ नामहरू देखिरहेछ। तपाईँलाई रुचि छैन राजनीतिमा?
अब मैले रुचि भए भए म पहिले जान्थेन होला। मलाई त अब राष्ट्रिय स्वतन्त्र पार्टी त अब घरकै पार्टी भइहाल्यो, म जतिखेर चाहे पनि एक्सेस ओपन छ। त्यो बाहेक पनि मलाई अरू पार्टीबाट नै आउँछ, प्रत्यक्षमा आउनुहोस्, सायद मेरो विचारले पनि होला, समानुपातिकमा तपाईँको उ गर्नुहोस् भन्छन् मलाई। तर म सो भन्छु मेरो काम होइन त्यो, मेरो काम म जे कामको लागि हो त्यही हो। तर भन्दै गर्दा एउटा सचेत नागरिकको हिसाबले खबरदारी गर्ने, गलतलाई गलत भन्ने, एउटा निडर एउटा चाहिँ त्यो पनि त चाहिन्छ नि होइन। म पार्टीमा छिरेँ भने त फेरि पार्टीको नुन सोझो गर्नुपर्ने हुन्छ। अब बाहिर बसे पनि त भोलि रविले पनि गलत गर्यो भने त म रविलाई पनि भन्न सक्छु किन यसो गरेको, सबैलाई भन्छु नि म, रविलाई मात्र होइन जसलाई पनि भन्छु।
किन यसो गर्यो?
त्यो मान्छे पनि त चाहियो नि, निडर पनि त चाहियो नि। सबैजना पार्टीमा छिरेपछि त फेरि पार्टीको चाहिँ सिद्धान्त विपरीत जाने कुरा भएन। भोलि पार्टीले गलत गर्दा पनि पुरानो पार्टी बिग्रियो त्यही भएर त नि सबै कार्यकर्ता भए, अनि आफ्नो नेताले गलत गर्दा गलत हो भन्न सकेनन्।
त्यो आँट गर्न सकेन।
त्यो आँट भएको मान्छे बाहिर भन्नु पऱ्यो नि त, त्यही हो।
भनेको पर्दाका भ्रष्टाचारीलाई नै ठेगान लगाउन नै ठिक छ तपाईँलाई,
ठिक छ, त्यही ठिक छ। म आफ्नो काममा रमाएको छु, जसको जे काम हो त्यही काम गर्ने हो। तपाईँको काम के गरिरहनु भएको छ त्यही काम गर्ने हो, मेरो काम के हो त्यही गर्ने हो। डक्टरले उपचार गर्ने हो, पत्रकारले पत्रकारिता गर्ने हो, पाइलटले जहाज उडाउने हो, जसको जे काम हो। सबैजना पोलिटिक्समा गयो भने त जनतै बाँकी रहेन त। त्यस कारण त्यस्तो हुँदैन। भोलि टिचरहरू सबै चाहिँ टिचर पनि जाने, तपाईँको चाहिँ पोलिटिक्समा जाने, विद्यार्थी कसले पढाउने होइन? भन्नु खोजे कुनै अब कर्मचारी जाने, त्यो प्रशासन कसले चलाउने, त्यसरी हुँदैन। जो पोलिटिसियन हो उसले पोलिटिक्स गर्ने हो, जसको चाहिँ भिजन छ, जसको दृढ सङ्कल्पले अगाडि बढेको छ, यो देशलाई म बनाउँछु, यो देशलाई मैले एउटा लेभलमा पुर्याउँछु, देश विकास गर्नै पर्छ, यो विकास यसमा चाहिँ देश विकास हुनैपर्छ र जसरी पनि हुनुपर्छ भन्ने त्यो आत्मविश्वास भएको नेता, त्यसले राजनीति गर्ने हो। मैले काहीँ केही गर्न सकिनँ, मैले राम्रोसँग आफ्नो पेसामा पनि अब्बल हुन सकिनँ, मैले एउटा सङ्गठनलाई राम्रोसँग विस्तार पनि गर्न सकिनँ, म कुन मेरो काममा मैले राम्रो गर्न सकिनँ, लास्टमा के गर्ने भन्दा राजनीतिमा जाने भनेको त संसारमा फेलियर भएको मान्छे जाने हो त पोलिटिक्समा होइन नि।
त्यो त झन् खतम भयो नि त।
सबैभन्दा उत्कृष्ट मान्छे अहिले देशमा पोलिटिक्समा आउने हो, हर कुरामा अब्बल, त्यो साइन्टिस्ट हो कि जेसुकै होस् अब्बल मान्छे आउने हो अहिले यो देश बनाउने हो भने चाहिँ, नभए त फेरि पुरानै ढरातिर जान्छ फेरि। त्यही भएर म कहाँ जाँदिनँ।
अहिले पनि जस्तो हर्कजीहरू यहाँ जोडिनु भएको छैन, के भन्नुहुन्छ, जोडिनु पर्ला कि नपर्ला त?
हेर्नुहोस्, अब हर्क साम्पाङजी मलाई राम्रो लाग्छ, कहिलेकाहीँ उहाँको अभिव्यक्ति अलि चुचो पनि हुन आउँछ, मैले त भेटेको छैन, तर उहाँले माटो छोड्नु भएको छैन। त्यसकारण उहाँ जस्तो मान्छेलाई पनि जोड्नुपर्छ, अनि जोडेरै अगाडि बढ्नुपर्छ होइन, जुटेर अगाडि बढ्ने हो, छुटेर होइन। जति छुट्नु भएको छ ती सबैलाई जोड्नुपर्छ, अनि मात्र देशको विकासको परिकल्पना गर्न सकिन्छ। हर कोही मान्छे, चाहे गोपी हमाल, जो जोसुकै होस्, यो देशमा बनाउने त्यो हुटुटी लिएर यो यसलाई जसरी पनि यो देश बनाउनुपर्छ, जसरी पनि हामी सुशासनको प्रत्याभूति दिलाउनुपर्छ, जसरी पनि यो देशलाई एउटा केही नेताहरूले गफ दिन्थे पहिला पहिला, कहाँ बनाउँछु, सिङ्गापुर बनाइन्छु के, त्यस्तो होइन। साँच्चै यो देश नेपालकै जस्तो बन्ने गरेर, नेपाल नेपाल हो, सिङ्गापुर होइन, स्विजरल्यान्ड होइन, नेपाल नेपालकै पारा ढाकाले चाहिँ उसले चाहिँ त्यो नेपाल जस्तो तरिकाले चाहिँ विकास हुनुपर्छ। हामीलाई सिङ्गापुर चाहे सिङ्गापुर छ नि, स्विजरल्यान्ड छ नि, गयो भइगयो नि।
हो,
नेपाल नेपाल जस्तै गरेर डेभलप गर्ने, त्यो ल्याकत राख्ने, त्यो भिजन भएको, त्यो डेडिकेसन, त्यो डिभोसन, त्यो डिटरमाइन्ड, त्यो ब्रेभ मान्छे चाहिएको छ, जसले सबै कुरालाई बुझेर अनि मातृभूमिलाई पनि बुझेर अनि परराष्ट्र नीतिलाई पनि बुझेर है, अनि जसले यो चाहिँ एउटा चतुर मान्छे राजा महेन्द्र जस्तो हुनुपर्छ, अनि मात्र यो देशले फड्को मार्छ।
आज कस्तो महसुस भयो त? म अन्तिमतिर पनि आएँ। जस्तो अब रवि लामिछानेको धर्मपत्नी त यो सिने क्षेत्रसँग नै हुर्किएर जोडिएको फ्यामिलीको मान्छे होइन?
त्योभन्दा पनि मेरो त परिवार हो यिनीहरू होइन।
हजुर,
अब निकिता मेरो एकदम हामी सबै फ्यामिली जस्तो हो, वर्षौँदेखि एउटा पारिवारिक चाहिँ ऊ मलाई नेता जस्तो लाग्दैन। अघि भने त ऊ रविजीले चाहिँ म त्यहाँ अभिनेता जस्तो लागेन अरे, मलाई पनि नेता जस्तो लाग्दैन, साथी जस्तो लाग्छ के।
ए रविजीलाई फिल्म हेर्दा अभिनेता जस्तो लागेन पर्दामा
लागेन मलाई कहीँ छोएन, म त खालि रमेशजी साथी मात्रै दिमागमा आइरह्यो भन्दै हुन्थ्यो अघि, मलाई पनि उहाँ नेता जस्तो लाग्दैन।
रविजी भेट्दा
भेट्दा चाहिँ भाषण सुन्दा चाहिँ लाग्छ होइन, तर हामी भेट्दाखेरि चाहिँ साथीभाइ पुरानै रम्छौँ। अनि यो पारिवारिक सम्बन्ध छ हाम्रो है, त्यसले गर्दाखेरि अब उहाँहरूको बारेमा त के भन्ने होइन।
नेपाली चलचित्र क्षेत्रमा निकिता म्यामको पनि फ्यामिलीको राम्रै।
उहाँ एकदमै पुरानो, उहाँ त हलदेखि उहिलेदेखि सायद उहाँलाई धेरै अनुभव छ। अनि मैले उसलाई सोधेँ कि तिमीलाई फिल्म कस्तो लाग्यो भनेको थिएँ, अनि राम्रो लाग्यो भनेपछि हाँस्छ मलाई देखेपछि, हाँस्छ, राम्रो छ भन्छ, ऊ धेरै बोल्दैन।
म्यामले चाहिँ के भन्नु निकिता म्यामले तपाईँको अभिनय, फिल्मको स्टोरी?
अनि रविजी चाहिँ अब त्योभन्दा राम्रो कुरा के भने अस्ति भर्खर
हजुर
तपाईँ नै हुनुहुन्थ्यो, हामी नखोमा गएर भेट्दा मन छुटिँदा खिन्न भएको थिएँ।
हजुर,
आज केही समय पछाडि सँगै हलमा चाहिँ फिल्मी माहौलमा चाहिँ सँगै बसेर हेर्न पाउँदा चाहिँ एकदमै हर्षित भएँ म।
फिल्मी माहौलमा, त्यो पनि झरीपछिको इन्द्रेणीमै
मेरो लागि यो चाहिँ एकैचोटि दुईवटा उपहार हो, एउटा सिनेमा, एउटा रविजी। अनि अहिले छुट्दा चाहिँ एकदमै गला मिलेर हर्षित भएर छुट्यौँ। त्यहाँ छुट्दा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ एउटा बडा अचम्म लाग्छ कि मलाई, उहाँभित्र हुनुहुन्थ्यो, उहाँले मलाई मेरो बारेमा सोध्नुहुन्छ, मैले चाहिँ उहाँलाई सोध्नुपर्ने हो नि त, तपाईँ कस्तो हुनुहुन्छ तर उहाँले मलाई चाहिँ त्यति आत्मीयता छ हाम्रो भन्न खोजेको चाहिँ उहाँले मेरो बारेमा चिन्ता मनन गर्नुभयो।
मजा आयो। हेल्थ कस्तो छ,
त्यो भएर पनि अहिले म बहुत खुसी छु। आज चाहिँ विशेष दिन भयो, किनभने त्यो चिजबाट बाहिर निक्लेर आज सँगै सिनेमा हेर्न पायौँ।
विशेष दिन भयो।
मलाई लाग्छ सिनेमाले दर्शकहरूलाई पनि मन छोएको छ। त्यही हो।
हस्, thank you Rameshji, thank you so much.
Thank you, thank you.
Indreni समग्र टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मेहनत देखिएको छ, नेपालको आजको यथार्थ बोलेको छ, युथ बोलेको छ। सबैले हेर्नै पर्ने मुभी छ, एकदमै राम्रो छ, कसैले पनि नछुटाउनु होला। पछिल्लो समय लगभग सबै युवाहरूको विदेश जाने आकाङ्क्षा हुन्छ। विदेशमा भए हुने सङ्घर्ष, नेपालमा गर्नुपर्ने सङ्घर्ष, नेपाललाई गर्नुपर्ने माया र परिवारभित्र पनि भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ। यति मात्र नभएर यो सिनेमाभित्र सच्चा कर्मचारीलाई देशले गर्नुपर्ने प्रोटेक्सन र उनीहरूलाई करप्सन विरुद्ध कसरी उभिनुपर्छ, घरभित्रबाट पनि भ्रष्टाचार विरुद्ध क्रान्ति गर्न सकिन्छ भन्ने स्पष्ट सन्देश यो मुभीले देखाएको छ, गरेको छ। म सम्पूर्ण विशेष त जेनजी भाइ बहिनीहरूलाई र जेनजी भाइ बहिनीका अभिभावक बुवा आमा सबैलाई यो मुभी हेर्न एकदमै आग्रह गर्न चाहन्छु। झरी पछिको इन्द्रेणीले आजको नेपाल बोलेको छ। धन्यवाद।
रासोपाको नयाँ उम्मेदवारहरूको बारेमा के भन्नुहुन्छ? कलाकारहरू यति बेर रासोपामा भित्र राख्नु भएको छ होइन,
यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कला आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ, तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन, काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।
अहिलेको परिवेश अनुसारको करेन्ट इस्युलाई लिएर धेरै राम्रो फिल्म बनाएर छ, किनकि सन्देश पनि प्रशस्त छ, अहिलेका जेनेरेसनहरूले सोच्नुपर्ने कुरा नि प्रशस्त छ, बाबुआमाले सोच्नुपर्ने कुरा नि प्रशस्त छ र भ्रष्टाचारीहरूले सोच्नुपर्ने ठाउँ पनि धेरै छ। किनकि यो एकदमै राम्रो कन्टेन्ट रहेछ, किनकि देश भ्रष्टाचारले ग्रस्तै भइसकेको छ, त्यसैको विरुद्धमा जेनजीहरूले उठाएको कथासँग सम्बन्धित छ यो। त्यसले गर्दा मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हरेक कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ, मेकिङ पनि राम्रो छ, कन्टेन्ट पनि राम्रो छ।
दाइ, अहिले कलाकारहरू पनि राजनीतिमा गइराख्नु भएको छैन, हजुरलाई कहीँ कतैबाट आयो कि आएन?
होइन, मलाई आएको छैन, तर यो कलाकारहरू पनि यो देशको नागरिक नै हो। उनीहरूले राजनीतिमा लाग्नु नलाग्नुसँग भन्दा पनि देशको उन्नतिको लागि, देशको राम्रोको लागि अन्यायको विरुद्धमा त लाग्नै पर्छ। यो मेरो पेसा त्यो मेरो पेसा भनेर हुँदैन।
मलाई मुभी चाहिँ एकदम नै राम्रो लाग्यो। स्पेसली चाहिँ मुभी चाहिँ अहिले समसामयिक कुराहरूमा चाहिँ एकदम नै मिल्दोजुल्दो छ। स्पेसली चाहिँ स्क्रिप्ट चाहिँ एकदम मन पऱ्यो, स्टोरी चाहिँ एकदम नै राम्रो छ। हाम्रो चाहिँ मिल्दो यो मुभी चाहिँ नेपालको चाहिँ ब्युरोक्रेट्सले चाहिँ जति पनि कर्मचारीहरूले चाहिँ हेर्नुपर्ने खालको मुभी रहेछ जस्तो चाहिँ महसुस भइरहेछ। किनभने देशमा जति जे चिज पनि भइरहेछ त्यो चाहिँ पोलिटिकल्ली मात्र नभएर ब्युरोक्रेट्समा हुने मान्छेहरूको पनि उति नै इन्भल्भमेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मुभी चाहिँ स्पेसली चाहिँ नेपालको जति पनि ब्युरोक्रेट्सहरू हुन्छ उहाँहरूले चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। स्क्रिप्ट चाहिँ सबैभन्दा मन परेको मलाई स्क्रिप्ट, एक्टिङ त अब छँदै पनि नै छ। Thank you.
कर्मचारी सबै खत्तम होइन, इमान्दार पनि छन्। त्यही भएर भ्रष्टहरूलाई अख्तियारले समात्नुपर्छ भने इमान्दारहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, रेकग्नाइज गर्नुपर्छ भन्ने मेसेज दिएको छ यसले।
जस्तो यो हेरिराख्दाखेरि होइन, अहिले विशेष गरी रासपाको पार्टी एकता पनि निकै चर्चामा छ। अब कतिको स्ट्रङ हुन्छ जस्तो लाग्छ तपाईँलाई रासपा अब यो एकतापछि?
गजबले स्ट्रङ हुन्छ, कतिको स्ट्रङ हुन्छ त अब इलेक्सन्सको भोटले थाहा हुन्छ। एकदम गजब बबाल रूपले स्ट्रङ हुन्छ।
तर विवाद आइरहेछ नि समानुपातिकको यो लिस्टको विषयमा, त्यस विषयमा आधिकारिक रूपमा केही भनिदिनुहोस् न।
अब आधिकारिक रूपले भन्ने व्यक्ति म होइन, त्यस कारणले आधिकारिक रूपले त पार्टीले नै भन्छ, यति मात्र भन्न सक्छु मैले। त्यो त हुन्छ नै, त्यो त सामान्य रूपले विवाद हुन्छ नै, चित्त दुखाइ पनि हुन्छ होइन। तर योभन्दा पनि अलि लार्ज स्केपमा चाहिँ अब तिनजना जो मिलि नै रहनु भएको थिएन एकअर्कासँग मिल्नु भएको छ, त्यो भनेर चाहिँ एकदमै पोजिटिभ मेसेज हो हाम्रो देशको लागि। त्यो पोजिटिभनेसतिर चाहिँ बढी हेरौँ।
तपाईँलाई आफूलाई चाहिँ गुनासो छ कि छैन यसमा? तपाईँलाई आफूलाई चाहिँ गुनासो
तपाईँहरूले समानुपातिकको लिस्टमा हेर्नुभयो भनेदेखि तपाईँले त्यस्तो मान्छेहरू पनि भेट्नुहुन्छ, भेटै नहुने चाहिँ होइन होइन। र अब देश बनाउनुको लागि चाहिँ हरेक ठाउँबाट सबैजना मान्छे एकजुट हुनुपर्छ भन्ने कुरा हो। कलाकार पनि हुनु पर्यो, व्यवसायी पनि हुनु पर्यो र भुइँ स्तरमा बस्नु भएको पिछडिएका वर्गहरूका व्यक्तिहरू पनि हुनु पर्यो। सबैजना मिलेर मात्रै अब देश बन्छ।
जस्तो अहिले के चर्चा छ भने हर्क साङपाङलाई पनि जोड्ने कुरा आइरहेछ नि, के हो पार्टीले कस्तो गर्दैछ हर्क साङपाङ ल्याउने कुरा?
हर्कजी पनि जोडिनु भयो भने त झन् सुनमा सुगन्ध हुन्छ। मेरो विस हर्कजी चाँडै हामी जोड्यौँ है।
तर जुन किसिमले विरोध गरिराख्नु भएको छ नि उहाँले होइन, अलिक आक्षेप लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेरिरहेको छ रासपा तपाईँ?
अब कहिलेकाहीँ एउटै घरमा हुँदाखेरि एकअर्काको खुट्टा ठोकिन्छन्, रिस उठ्छ। मैले चाहिँ त्यसरी मात्र हेरेको छु। हर्कजी पनि यो देशलाई एकदमै चाहिने व्यक्तित्व हुनुहुन्छ र हामीहरू चाँडै मिल्न पनि सक्छौँ, मिल्न आधारहरू पनि छन्। हर्कजी मिलौँ है।
केही भित्री रूपमा केही बहस हुँदैछ त, कुराकानी हुँदैछ?
यो चाहिँ पार्टीले हरदम कोसिस गरिरहेको छ।
जस्तो रन्जुजी, यो समानुपातिकको खास गरी त्यसको नर्म्स भनेको चाहिँ प्रत्यक्ष चुनाव लड्न नसक्नेहरूका लागि समानुपातिक निर्वाचन प्रणाली ल्याइएको हो।
हजुर,
रन्जु र दर्शना जस्तो व्यक्तित्व चाहिँ समानुपातिकमा बस्दाखेरि उसले म्यासेज चाहिँ अलिकति गलत गएन?
मेरो व्यक्तिगत इच्छा नै समानुपातिकमा बसौँ भन्ने होइन, तर लाइफको केही केही सिचुएसनहरूले गर्दाखेरि मात्रै यसपालि समानुपातिक प्रणाली चुज गरेको हो। धेरै धपेडी गर्न सक्ने अवस्था छैन, पैसाको चलखेल चाहिँ छैन। यसलाई चाहिँ म सिधै खारेज गर्छु, किनभने पार्टीले पहिले 50,000को फर्म मागेको थियो, दिन नसक्नेलाई चाहिँ जिल्लाले सिफारिस गर्न पर्थ्यो।
अहिले जस्तो आशिका तामाङको पनि चर्चा छ, उहाँले घुमाउरो पाराले स्ट्याटसले विरोध गरे जस्तो पनि गरियो, भित्री रूपमा केही संवाद उहाँलाई ल्याउने समानुपातिकमा भनेर भनेको के छ आशिका तामाङको बारेमा?
आशिका दिदी प्रत्यक्ष लड्छु भनिरहनु भएको छ र प्रत्यक्ष लडेर उहाँले जित्नु पनि हुन्छ।
आउनुहुन्छ त रासपा, के छ?
आशिका दिदी, मैले फेरि पनि भने प्रत्यक्ष लडेर उहाँ संसदमा आउनुहुन्छ र रासपाले हरदम स्वागत गर्छ दिदीलाई।
आशिकाजीले त तपाईँहरूको समानुपातिक जुन लिस्ट भयो त्यसमै उहाँले विमति जनाउनु भएको छ, विरोध गर्नुभएको छ।
मैले त्यो स्ट्याटस अझै हेर्न पाएको छैन, तपाईँहरूले त्यसकै कुरा गर्नु भएको छ होला। मुभी नै हेरेर बल्ल फर्किँदैछु, त्यही भएर मलाई अलिक ज्ञान छैन।
हस्, thank you.
धेरैभन्दा धेरै दर्शकले हेर्नुपर्ने फिल्म बनाएको छ होइन कि। मलाई चाहिँ एउटा चिज चाहिँ दर्शक नआएर अलिकति सो कम भयो कि सो कम भएर दर्शकहरू नआएको भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज छु म। किन भन्दाखेरि मैले आफ्नै क्षेत्रको भनौँ न फिल्म क्षेत्रको चाहिँ कतै पनि त्यति धेरै भनौँ न अलिकति इन्फर्मेसनहरू लिन पाइरहेको थिइनँ क्या।
सो त्यो भए भएर पनि हो होइन। तर एकदमै चल्नुपर्ने फिल्म म त अब जति पनि हेरिरह यो हुन्छ नि, मलाई अहिले हेरिरहने या चिन्नु हुने मान्छेहरू हुनुहुन्छ होइन, एकचोटि फिल्म हेर्न आउनुहोस् होइन। हेरिसके पछाडि तपाईँलाई पछिल्लो 2-3 महिनामा जे जे चिजहरू भयो होइन, त्यो चिज हुनु पछाडिको कारणहरू पनि यहाँबाट थाहा हुन्छ होइन। र सबै युथहरूले खोजिरहेको चाहिरहेको चेन्जको बारेमा पनि धेरै कुराहरू थाहा हुन्छ। त्यस्तो यसो सुन्दाखेरि चाहिँ यो कस्तो भने चाहिँ अलिकति पोलिटिकल फिल्म हो कि क्या हो भन्ने जस्तो पनि बुझिन्छ होइन। त्यस्तो चाहिँ होइन कि यो चाहिँ एकदमै प्योर एउटा समाजभित्रको बस्ने तपाईँ हाम्रो मान्छेहरू जसले चाहिँ एभ्रिडे लाइफमा भोग्नु परेको समस्याहरूको चाहिँ कथा उठान गरेर होइन। अनि जुन यदि तपाईँ के अरे करप्सनको विरुद्धमा हुनुहुन्छ भने एकचोटि यो फिल्म आएर हेर्नुहोस्, म चाहिँ त्यति नै भन्छु होइन।
त्यो त दाइ, तपाईँले फिल्म रिलिज गर्दाखेरि जस्तै प्रब्लम यति बेला अर्जुन दाइले पनि भोगिराख्नु भएको छ, हल नपाएको भन्ने, सो नपाएको भन्ने, के भन्न चाहनुहुन्छ यति बेला, कसरी सपोर्ट गर्न चाहनुहुन्छ?
होइन, अर्जुनजीहरूलाई त मैले भनेको छु कि तपाईँहरूले आफ्नो फिल्मको लागि सधैँ सबैले आफ्नो आफ्नो फाइट आफै नै के अरे भोग्नुपर्छ र फाइट पनि आफैले नै गर्नुहुन्छ होइन। आवाज अरूले अलिकति उठाएर सहयोग गरिदिन सक्छ, तर आफ्नो फाइट उहाँहरूले आफै नै गर्नुपर्छ। दर्शकहरू किन आइनरहेको हो कि या आएर पनि सो चाहिँ टाइमली उयो डिभाइड नभइरहेको हो कि भनेर चाहिँ उहाँहरूले त्यो चिज बुझ्नु नै पर्छ र त्यो बुझेर नै त्यस आधारमा नै सरकारवाला जति पनि हुनुहुन्छ नि उहाँहरूले आफ्नो डिस्ट्रिब्युटरहरूसँग कुराहरू राख्ने हो, डिस्ट्रिब्युटरहरूलाई चाहिँ सोको बारेमा उहाँलाई एकाउन्टेबल बनाउने हो होइन। सो त्यो कुराहरू चाहिँ गर्नुहुन्छ भन्ने मलाई आशा लागिरहेछ होइन। तर साँच्चै नै दर्शकहरूलाई पनि तपाईँ भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँलाई भ्रष्टाचार हुनु हुँदैन भन्ने लाग्छ भने यो फिल्म एकचोटि आएर हेर्नुहोस्, सायद तपाईँलाई कतै न कतै केही चिज हुन्छ नि आफूले खोजेको या सोचेको जस्तो चिज पाउनुहुन्छ जस्तो लाग्छ कि।